र दर्शकबिन, यसरी आज पानी ट्याङ्की, यो स्वास्तिका चोकको ट्याङ्कीमा पानी खसेको छ यसरी।
यस्तो छ, अहिले उता सप्लाई पनि भइरहेछ फेरि होइन, 8 इन्चमा सप्लाई पनि गइरहेछ र बाँकीको चाहिँ अलिकति यहाँ आएको
हजुर, 8 इन्चको भनेपछि त्यो चाहिँ कता यता 11 नम्बर।
सप्लाई गइरहेछ नि। अब 11, 18, 19, अब 12, उता चाहिँ नि अब 16तिर पनि जान्छ होइन।
हजुर हजुर, भनेपछि उपभोक्ताको घरतिर पनि गइसक्यो पानी अब।
हामीले यहाँ भल मिलाउने कि गइसक्यो।
ओहो,
अब त 9 नम्बर 10 नम्बर सबैले पानी मजाले
अब पानी धेरै आयो भन्ने कम्प्लेन चाहिँ आउँछ कि भन्ने। अब यो किनभने अब खोलाको हो होइन, अब बिल पनि लाग्दैन, केही लाग्दैन।
हजुर हजुर
यो आएको आएकै हामी अब जहिले ओपन गर्छौँ भल, अब कति खाने हो थाहा हुन्न।
हजुर
यही दिनको ठुलो तपाईँको व्यग्र प्रतीक्षा, कठोर सङ्घर्ष, मेहनत त कति हो कति, पसिना त कति बग्यो होला बग्यो होला।
हजुर, भनेपछि यो अब निशाने खर्दो सर्दो एउटा प्रोजेक्ट पनि सफल भयो सर। अब
यो त सफल भएर ट्याङ्कीमा आइसक्यो, अब धारामै गइसक्यो होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो ठुलो सफलता हो र अझै हामीले हेर्नु बाँकी छ।
अहिले हेरेर भरिहाल्छ होला।
अब भरिन्छ, अब के गर्ने को त? ए कुश भाइ कता के गर्छौ अब? तिमी पनि भाग अब।
ओभरफ्लो भएर
सधैँ पानी छैन छैन भन्थे, अब पानी अब यो एकैछिनमा भरिहाल्छ, अनि के गर्ने अब त्यो पानी।
पानी मैला हुन्छ। अब झ्यासुस सबै पानी हुने भयो क्या।
अब हुनु पनि तराराको पानी यहाँ लिएर राख्नु पर्थ्यो क्या, त्यो बाध्यता हो नि त। तराराको पानी कति चाहिँ लाग्थ्यो होला त बिजुली।
तपाईँको यति चाँडै यो प्लान सक्सेस भयो नि, एकदम राम्रो कुरा हो।
पानी आयो होइन, खानुको लागि चाहिँ मजाले मेरो त अब
सर, यसलाई प्रशोधन प्रक्रिया के छ सर? अब यसलाई प्रशोधन प्रक्रिया के छ अब?
प्रशोधन त माथि हाम्रो फिल्टर, माथि हाम्रो चाहिँ नि फिल्टर छ, फिल्टर ट्याङ्कीबाट चाहिँ त्यो चाहिँ नि आउँछ।
माथि नै हुन्छ? ए भइहाल्यो भइहाल्यो।
जहाँ ट्याङ्की बन्दैछ त्यहाँ स्यान्ड फिल्ड पनि बन्दैछ।
अहिले त हाम्रो त स्याम्पल हो यो,
ए ओके।
स्याम्पल हो।
सर हामी सबैलाई बधाई। पानी आयो।
तपाईँको अनुहार हेर्न पाए हुन्थ्यो।
ए म सुरेन्द्र भाइ,
ए ए ए
हाम्रो राजेन्द्र।
हाम्रो अडिल भन्ने साथीको जस्तो सुन्छु कि आवाज चाहिँ।
होइन अडिल हामी अभियानमा थियौँ।
त्यही त।
हाम्रो राजेन्द्र, हाम्रो रमेश,
अब यो पानीले ए
एकचोटि
यो पानीले सबैको तिर्खा मेटियोस् भन्ने हाम्रो कामना छ।
हो, अब यसले त अचम्म लाग्दो फरक पार्छ क्या। अब हाम्रो खानेपानी चलाउँदाखेरिको त्यो बिजुलीको बिल नि स्वात्तै नै घट्छ।
अर्को
अब
सायद अर्को कुरो के छ भन्नुहुन्छ भने नि, त्यो लिकेजहरू मर्मत गर्नुपर्छ क्या बाटो नापको।
हो,
अनि तपाईँको उपभोक्ताहरूलाई पनि के तपाईँको हामीले गर्नु पऱ्यो भने अब कसैले त मिटरभन्दा अगाडि नै तपाईँको निकालेको हुन्छ क्या, अनि जुन दिन रेट हुन्छ त्यो दिन जोइन गरेको हुन्छ, त्यसलाई पनि दण्ड जरिमाना पुरस्कार गर्दै लानुपर्छ क्या।
काम त थुप्रो छ गर्नु। हो हो हो, सही कुरा, सही सल्लाह दिनु हुन्छ, त्यो पनि गरौँ न।
सर अहिले यो चाहिँ खर्दो सर्दु निशाने तिनटैको हो कि
यसमा मलाई लाग्छ दुईटाको मात्रै मिसाएको होला है। मोस्ट अफ the time एउटा चाहिँ अब त्यो धमिलो धमिलो आइरहन्छ, त्यो मिसाउने कुरो भएन होइन।
कुन चाहिँ?
तर अब यो बर्सात रोकिँदै जान्छ नि,
हजुर,
तुलनात्मक हिसाबले खोला पनि अलिअलि सानो चाहिँ हुँदै जान्छ, तर सङ्ग्रिँदै जान्छ क्या।
पानीको पैसा नि खानेपानी संस्थामा जान्छ कि नगरपालिकामा?
संस्थान त पोहोर परारै पठाइदिएको होइन।
नगरपालिकामै आउँछ,
होइन, खानेपानी बोर्डमा जान्छ।
बोर्डमा अहिले।
अनि त्यसले गर्दा मैले भने नि तपाईँहरूलाई, अब हामी धरानवासीले एउटा कुरा के गर्नु पर्यो भने नि, अब यो खोला खोलीको पानी सबै हामीले वर्षामा नि, बर्सातमा सुन्नु न,
बोर्डमा जान्छ, फ्री गरिदिनु क्या 2 महिना।
ए
बर्सातमा सुन्नु न, बर्सातमा तपाईँको चाहिँ नि असारदेखि सुन्नु है, असारदेखि हामीले चाहिँ नि माघसम्म हाम्रो खोला खोलीको पानी लिएर खायौँ भने नि
निःशुल्क।
निःशुल्क त कसरी निःशुल्क गर्ने हो? तलब दिनु पऱ्यो होला कर्मचारीलाई होइन, कि त कर्मचारी पनि श्रमदाता हुनु पऱ्यो होइन।
ए कति पर्सेन्ट डिस्काउन्ट?
त्यस्तो छ। अब विगतमा हामीले ऋण पनि ल्याएका छौँ, त्यो पनि तिर्नु पऱ्यो होला। त्यो दायित्वहरू धेरै छन्, सरकारको दायित्व हुन्छ। र के छ भने, के चाहिँ हुन्छ भने तपाईँको बिल चाहिँ धेरै घटाउँछ क्या यसले, बिजुलीको बिल घटाउँछ। अनि त्यो बिजुलीको बिलमा हामीले कति तिरिरहेको हुन्छौँ भन्दाखेरि लाइक धेरै तिरिरहेको छ। अब यो भदौमा मात्रै 34 लाख तिर्यौँ बिजुलीको बिल मात्रै लाख।
34 लाख।
अब त्यो बिजुलीको बिल हामीले 34 लाख तिर्न नपरेर 5 लाख मात्रै तिरेको भए अथवा 4 लाख मात्रै तिर्नु परेको भए 30 लाखले चाहिँ हामीले कुनै विद्यालय बनाउन सक्थ्यौँ क्या होइन।
यो एउटा ठुलो काम हो।
हुँदैन त्यो है। हो, यतातिर जानु पऱ्यो नि त, खोइ त आइडिया अब लगाएको राइट कुरा।
नयाँ काम हुनसक्छ।
त्यसले गर्दाखेरि जति पनि कुरा छ यो प्रकृति नै पैसा हो वास्तवमा है। तर त्यो प्रकृतिलाई सम्पदालाई सम्पत्तिमा होइन परिणत गर्नको लागि चाहिँ श्रम गर्नुपर्छ क्या। यो बगिरहेको थियो नि त, म पनि चुप लागेर अरू मेरो जस्तै यसरी बसिरहेको भए त के हुन्थ्यो र, आउँथ्यो त यो। कति विरोध भयो होला, कति बाधा व्यवधान भयो होला होइन, कति दुःख भयो होला, त्यो सबै कुरो छिचोलेर ल्यायौँ। आज हेर्नु त सर्दोको पानी, निशानेको पानी यहाँ आइरहेको। त्यसले गर्दाखेरि सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रम चाहिन्छ, त्यो श्रम गर्नुपर्छ। म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु। यो हावा भनिन्छ, यो हावा पनि सम्पत्ति हो, यसलाई पनि प्रयोग गर्न जान्यो भने होइन। अब हामीले चाहिँ नि अब यो फागुनमा एउटा विन्ड टर्बाइन घुमाएर बिजुली निकाल्छौँ, पानीले त निकालेको छ होइन सानो, तर यत्रो पानीले चाहिँ अब यत्रो पानीले निकालेको छ बिजुली अहिले क्या, सानो स्याम्पल देखाउनुलाई यत्रो पानीले निकाल्यो भने नि दुईवटा वडा पुग्छ, फेरि पुग्दैन।
यहाँ पनि ट्याङ्की थप्नु न।
अनि त्यो हाम्रो छ नि होइन, तपाईँहरूले त हेर्नुभयो नि मिडिया कर्मी साथीहरूले, त्यो हाम्रो पावर हाउसबाट कत्रो नै पानी गएको छ र यत्रो पनि गएको छैन नि होइन है।
सानो छ।
त्यतिले त्यत्रो 11वटा के अरे 15वटा बत्ती बाल्न सक्छ भने यत्रो पानी डिस्चार्ज गरेर हामीले निकाल्यौँ भने त्यसले दुईवटा वडा पुग्दैन।
अनि त्यहाँ पनि ट्याङ्की थप्न मिल्छ नि होइन?
हामी थप्छौँ, आवश्यकता भयो भने।
थप्ने हो,
यो साँच्चै राम्रो कुरा पनि उठान गरिदिनु भयो,
त्यही त ट्याङ्की थप्ने
स्टोर पनि हाम्रो धेरै चाहिन्छ।
अलिकति राम्रै उयो गरेर नि होइन ट्याङ्की त्यो गरौँ न, सुरु गरिहालौँ।
ट्याङ्की दिने दाताहरू पनि थुप्रै छन्। अब यो गर्नु
एक महिना स्टक, एक महिना 15 दिन पुग्यो भने पनि स्टकको पानी ल्याउने हो।
स्टकको पानी हो नि, त्यो पनि गर्नु। जति धेरै हाम्रो गाउँ बनाउनु राम्रो।
दर्शकबिन, यो अहिले सर्दु-खर्दु-निशाने जुन प्रोजेक्ट चलिरहेको थियो त्यहाँबाट 10 इन्चे पाइपबाट ल्याएको पानी अहिले स्वास्तिका चोक धरान 11 को पानी ट्याङ्कीमा यसरी खसाइएको छ। दर्शकबिन, अब उपभोक्ताको घर घरमा यो पानी पुग्नेछ, पुगेको छ। 8 इन्चे पाइपबाट पनि अझै पनि यो यहाँ जुन पाइप ल्याइएको छ त्योभन्दा उता पर चोकबाट 8 इन्चे पाइप मार्फतबाट उपभोक्ताको घरतर्फबाट पानी लगिएको छ। दर्शकबिन, यो करिब करिब एक महिनाभित्रमा गरिएको कामको प्रतिफल परिणाम अहिले हामीले देखिरहेका छौँ। यो एक महिना करिब करिब एक महिनाको अन्तरालमा सर्दु-खर्दु र निशाने खोलाको पानी 10 इन्चे पाइपबाट यसरी धरान 11 स्वास्तिका चोकको खानेपानी ट्याङ्कीमा ल्याउन सफल भएको छ। दर्शकबिन, यो तपाईँहरूलाई अहिले देखाइरहेको दृश्य, यो सङ्लो पानी स्वास्तिका चोकको यो खानेपानी ट्याङ्कीमा यसरी खसाइएको छ।
अब हामीले यो पानी सबैभन्दा पहिले म यो के भन्छु भने तपाईँहरूले यो पानी ल्याउनु सक्नुहुन्न। यो पानी ल्यायो भने हामी एकजनाले भनि पनि रहेछ कि म नुहाउँदिनँ पनि, तपाईँले ल्याएर पानी ल्याउनु भएको छ भने म नुहाउँदिनँ पनि भन्ने थियो। अब त नुहाउँछ होला नि,
भनेपछि के?
ल्याउनु सक्दैन भन्नुभएको थियो कि। अनि हामीले ल्याउँछौँ, जसरी पनि ल्याउँछौँ भनेर ल्यायौँ, सक्सेसफुल गऱ्यौँ। अब यहाँ एउटा कुरो छ, तपाईँहरूले जान्नुपर्ने कुरो चाहिँ के छ भने अब यसरी हामीले ल्याएको पानीहरू यसलाई मेन्टेन गरिनु निकै दुःख छ, दुःख छ। यो भनेको सुरुवात हो। अब यस पछाडिको अब 1-2 महिना त लोक आउला अरे। अब यसको मेन्टेनेन्स गर्नु पर्यो। अनि माथि हिउँदा लागेपछि पानी घट्छ, अनि मोहनबाट पाइप त जोडेर ल्याउनु पर्यो, त्यहाँ माथि सच्याउनु पर्यो। अनि सच्याएर ल्याएर चाहिँ अनि अब बल्ल अब यहाँ पानी चाहिँ तपाईँको धेर त होइन, 6 देखि 8 इन्चको पानी चाहिँ हाम्रोमा आउँछ।
सर, कति एकदम खुसी हुनुहुन्छ सर?
साह्रै खुसी छु नि म त, साह्रै खुसी छु।
सर्दु र खर्दोको पानी हाल्यो है ट्याङ्कीमा। आज
सपना साकार भयो।
पानी।
यो त अनि
अब सर, अस्ति जस्तै उपभोक्ताको घरतिर पनि यसो एक दुईवटा हेर्ने कि लु न, त्यो पनि काम गरौँ न बरु।
साथी हो, हेर्नुपर्छ, हेर्नुपर्छ। ल यो ए राजुजी, ए राजुजी खोइ कता हो हाम्रो इन्जिनियर? उपभोक्ताकोतिर जाउँ अलिअलि। त्यो प्लमर साथीहरू कता गयो? यस्तै रमाइलो भयो। त्यो उतापट्टि माथि त्यो ऊहरू खोल्न आउँछ भाइ है। कुश भाइ खोइ 8 इन्चकोमा सबै गइरहेछ। ए भाइ त्यो उस ए हो कता त्यो एउटा रेन्ज ल्याउ त, म आफै पनि खट्नु पऱ्यो।
र दर्शकवृन्द, अहिले मेयर हर्क साम्पाङ जुन 8 इन्चे पाइपबाट उपभोक्ताको घरमा पानी गइरहेको छ त्यो चेक गर्नको निम्ति उहाँ आफै जाँदै हुनुहुन्छ।
प्रकाश भाइ गएर बन्द गर्नु। होइन, दुई चारवटा घरमा हेरिहाल्नु।
खोलिसक्यो यो खोल्यो,
तर के पानी सबै तल गयो, तल क्लोज भए त आउँदै
यो खोल्यो भने त खोल्नुलाई कसो गर्नुपर्छ खोइ त अलिकति म काम भन्ने कुरा सबै कुरा सिक्नुपर्छ साथीहरू।
एकदम लेखेकै छ
एन्टी क्लकवाइज भनेको ओपन हो, क्लकवाइज भनेको क्लोज, राइट कि टाइट भन्थ्यो अघि एकजनाले, हो रहेछ। यो चाहिँ होइन त।
उहाँ आफैले यो बल्ब चलाउन पनि सिक्दै हुनुहुन्छ।
तल बन्द गर्ने बित्तिकै त्यहाँ उस भएर फिलअप भएर सेट आउँछ।
तल बन्द गर्ने बित्तिकै हाम्रो घरहरूमा जानुपर्छ। अहिले त सबै सिस्टम त्यो अनुसार सेट गरेको छ। हेरौँ अब मिल्यो मिलेन।
अर्को त केही सुम्निमाको तल बुस्टर केही चलाएको छैन नि।
छैन।
यसो छ, त्यहाँ बन्द गरिदियो भने त्यहाँ बन्द गर्ने बित्तिकै यो यता आउँछ क्या होइन। अब यहाँबाट चाहिँ अब ग्राहककोमा अब जानु आँट्यो, त्यहाँ बन्द गर्ने बित्तिकै
यताको त बन्द गरिदिएको छ यहाँ।
त्यो त बन्दै गर्नुपर्छ।
अब यो कताबाट
अब यहाँबाट घुम्छ, यहाँबाट चतरा लाइन पनि जान्छ, यता मङ्गलबारे पनि जान्छ।
अब मेयर साहब एउटा कुरो हजुर, यो पानी त ल्याइयो नि होइन, अब यहाँ अचानक हामीले बन्द गऱ्यो भने त यो पाइप भरेर त भिरमा त पाइप त तल तुन्द्रुङ्गै झुन्डिन्छ, फुट्ने फिट यो बन्द गर्ने हुँदैन।
हौ बन्द किन गर्नु? बन्द त गरिँदै, बन्द गरिँदै गरिँदै मैले भन्दैछु त होइन।
अब बन्द नगर्ने
तर बेलुकाको टाइममा चाहिँ माथि भनेर त्यो मुहान छ नि, मुहानमा उ गर्नु लाउनुपर्छ सन्तोष।
नभए त पाइप त झर्नु साथ थाल्यो त तल तल भरिएर लोडले झरेर लोड
लोड बढी भयो नि त।
लोडले
तल तल झर्नु थाल्यो अहिले।
हो।
ह्याङ्गिङको जङ्गलतिर त यस्तो यस्तो भएको छ नि, त्यस्तोमा ह्याङ्गिङ गराउनु पर्छ।
नभए त
त्यसले सपोर्ट गर्नु
अलिकति यता टेस्टिङ
चिया त आउँदैछ, एकछिन बसौँ न।
के आउँछ मात्रै भनिरहेको छ।
र दर्शकवृन्द, अहिले मेयर साहब उपभोक्ताको घरमा पानी यो जुन आज 10 इन्चेबाट यता पठाइएको छ त्यो हेर्नको निम्ति उहाँ जाँदै हुनुहुन्छ।
आउँदैछ कता के हो? यहाँ त आएको देखिएन त, आएको छैन। किन भल बन्द गरेको त? होइन, के भयो त्यो?
त्यसो भए त पहिला चेक गर्नु पऱ्यो त्यो यतापट्टि हामीले खनेको छेउमा क्या,
यहाँ खै त ऊ तेजी
होइन, म त्यसलाई लिएर आइहाल्छु।
कि उता चाहिँ गइसक्यो त, के अरे चतरा लाइनतिर चाहिँ गयो।
उतापट्टि पनि जानु पर्यो, उतापट्टि गयो, उता चाहिँ गयो।
यहाँ पनि एउटा भल्भ रहेछ।
यो कुरेको जस्तो लाग्छ मलाई, त्यो बाटोले आएर कुरेको जस्तो लाग्छ है।
उपभोक्ताको घरमा पानी नपुगे पछाडि फेरि उहाँ यहाँनिर यो मेन भल्भ भएको ठाउँमा आइपुग्नु भएको छ। किन गएन भनेर हेर्दै हुन्छ, कता के कनेक्सन मिल्न कता के बाँकी छ त्यो हेर्दै हुनुहुन्छ।
अहिले त्यो घरमा गयो गएन। ए सुसन आयो, यो के छ यो घर आयो, त्यो पानी आयो आयो भने
ए भनेपछि त के हो के हो, यो त झन् साह्रो रहस्य भयो, झन् ठुलो मिस्त्री भयो।
रहस्य सिआइडी बनाएर
अनि यो खोलेपछि चाहिँ सबै जान्छ भने होइन त अस्ति भाइले।
एकपल्ट माथि पनि बुझ्छु
मैले त्यो भने
हो त, त्यसले भनेको त्यो हो नि त।
अनि बुस्टर चाहिँ कहाँ छ त? बुस्टरको लाइन पो मैले देखिनँ। बा बुस्टरको लाइन त त्यहाँ पो छ साथी हो।
यता पनि छैन पानी आएको त्यो घरमा।
होइन, अब आउँछ।
ए अब चिया आएकै हो,
दुध हालेको चिया
कत्रो आयो हेर त, कत्रो आयो।
एकपल्ट यता पनि एकपल्ट यता जाउँ।
फोटो भिडियो बनाएर ल्याऊ, भिडियो बनाएर ल्याऊ।
र दर्शकवृन्द, यसरी अहिले घर घरमा पानी आएको छ यो 10 इन्ची पाइपको।
चिसो होला पानी पनि।
बहिनी, आज पानी यतिखेर अरू बेला आउँथ्यो?
आउँदैन पानी हो।
कत्रो आउँथ्यो पानी? यत्रै आउँथ्यो कि अलिक ठुलो आउँछ? त्यसो भए यो आउँछ, अहिले खोल्दैछ भर्खर।
तपाईँलाई थाहा छ कि छैन यो चाहिँ अहिले माथि सर्दु निशानेबाट ल्याएको त्यो नयाँ पाइपको पानी हो भनेर थाहा छ है? कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो है? ल एकदम खुसी हुनुहुन्छ अरे उहाँ हो। ल thank you.
उहाँले नै
आयो।
तर यो खोल्दा मात्र चल्यो क्या सर, यो खोल्दा भनेपछि त अब यो त यतापट्टि त छ नि, यताबाट जोडेको पानी।
अनि भनिसकेपछि त अहिले हाम्रो बुस्टरमा पनि जाँदैछ कि के हो यो पानी?
होइन, ठिक छ। अहिले के छ, अहिले के छ? यो अहिले हामी खोल्दैछौँ बुस्टर बन्द छ होइन?
बुस्टर बन्द गर है।
बन्द छ।
होइन, बुस्टर त बन्द छ, बुस्टर मासतिरको भल्भ बन्द भयो। नन रिटर्न भल्भ कहाँ छ?
यो बिग्रेको छ त, घुमे घुमे गर्छ।
ठिक छ, दुईवटा हो नि त हाम्रो।
यो यसलाई कहिले बनाउनु?
त्यो चाहिँ यो चाहिँ बनाउनु पऱ्यो है।
के अरे अब उतिर नि त्यो उतिर घुमाएर हाम्रो को छ त्यहाँ छ कोही त्यो के अरे बुद्ध चोकतिर घुमाएर यता पठाउनु त।
एकछिन सर, एकछिन गरौँ कि यहाँ पानी कति छ सर, अनि यो खोलेर बन्द गर्ने हाम्रो सिस्टम अनुसार बन्दै गर्नुपर्छ होइन सर, बन्द नगरिकन चाहिँ पानी नजानुपर्ने हो क्या।
ऊ त सबै गइसकेको छ नि।
एकपल्ट फाइनल भेरिफिकेसन म गर्छु सर, अनि मात्रै।
तलबाट आएर मेन चाहिँ अब त्यो उसबाट यता भित्रबाट आएको होला, त्यहाँबाट यो चाहिँ तपाईँको च्यानल होला क्या। अब यो खोल्दा उता चतरा लाइन पनि जाँदैछ।
30
फिजिकल्ली हेऱ्यौँ हामीले
1 30।
लाइन पर पब्लिक स्कुलतिर कि यो छेउकोमा
ठुलो आएको छ धारा। अँ
यहाँ खोलेपछि
हेर्ने हो कि
उता पनि गयो,
यता पनि जाँदो रहेछ,
कहाँ कहाँ भन्नुभयो?
छिमेकी लाइन।
मङ्गलबारतिर पनि।
चतरा लाइनको उहाँ पर।
अँ छिमेकी लाइन त सिन हल्दैन तलतिर।
हजुर, ए गयो है।
मैले घरमा खोज्नु गरेर सोधेको, पानी गयो अरे।
भनेपछि अहिले चतरा लाइन 11पट्टि यता मङ्गलबारी चोकतिर सबैतिर पानी गयो।
अब निभाउनु। अब
यो छेउकोमा पनि गयो कि यहाँ हेर्ने हो कि मेसा?
पानी उहाँहरूलाई भन्नै पर्ला।
यो छेउकोमा कस्टमरकोमा
होइन, यो खोले यस्तो रहेछ क्या, मैले बुझ्दा नि यो यस्तो अब सबै खोल्यो भने चाहिँ यस्तो गुजुल्टेको होला क्या। यो तलबाट आउने अनि यताबाट जाने अनि तलभित्र यस्तो दोबारेर उता पनि लगेको यता पनि लगेको होला क्या यो है।
कतिबाट खता होला।
अब स्क्यानर के अरे मान्छेको हड्डी जस्तो यस्तो एक्सरे भए त हेर्नुहुन्थ्यो, कहाँ कहाँ स्क्यानिङ अस्ति दिनभरि त्यहाँ खनेर हैरान बनायो होइन।
किन दुइटा चाहिँ दिउँसो?
किसन भाइ आउँदैन थियो नि त।
पहिले मात्र आउँछ,
अब यो ओपन गरेपछि अब 24 घन्टा आउँछ, 24 घन्टा आउँछ।
अहिले चाहिँ आएर हाम्रो घरमा
अब एउटा सानसानो स्विमिङ पुल पनि बनाउनु,
अहिले फोन गरेर जस हजुर स्विमिङ पुल जग्गा भए त बनाउनु।
अब एउटा सानसानो स्विमिङ पुल पनि बनाउनु, 24 घन्टा आउँछ। अब यो खोले खोले खोलेको राख्छौँ हामी।
काउन्टिङमा ल्याउनु भयो आँगनमा।
अब खोले खोले अब स्विमिङ पुलहरू त्यहाँ बन्द भएको, चौध लाइनबाट स्विमिङ पुल बन्द त अब खुल्छ होला। पानीको अभावले बन्द भएको नि त,
अब त्यहाँनिर माथिल्लोपट्टि
पानीको अभावले बन्द भएको त स्विमिङ पुल हो नि त। त्यहाँ चतरा लाइनमा एउटा स्विमिङ पुल थियो नि,
अब खोल्ने भयो।
अब खुल्छ होला।
छ त नि त्यो कुनामा होइन? अहिले छ त त्यो त्यति झार पलाएर सबै भ्यागुता र माछा मात्रै छ त्यहाँ।
पलाएर अब
माछा पनि आउने भ्यागुता नआउने समयमा गएको छ कि यतिखेर, जस्तै आउने समय त होइन नि।
भोलि हेर न, पुरै फुल खोलिदेऊ न।
अब हामी त भोलि त टुचन तार लिएर पाइप परेको
अलिक घटो
यो भनेपछि यो बन्द गर्यो नि त, बन्द गरेपछि पानी कम भयो,
अब बन्द गरे नि त यहाँ।
कम भयो होइन त।
यो बन्द गर्यो एउटै लाइन चाहिँ
ट्याङ्कीमा चढ्ने खालको पानी छ।
त्यहाँको र पानी यहाँको पानी एउटै थियो। अघि यहाँ चेक गर्नुको खोल्यो, अहिले बन्द गर्यो।
बिहानको जतिको फोर्स छैन तर पानी चाहिँ छ,
अनि यहाँ बन्द गरेपछि
बन्द गरेपछि त्यो अहिलेको फ्लो पानी त बगिरहेको छ।
बन्द गरे।
आइरहेछ, मरेको छैन। ल ल, ट्याङ्कीमा चढ्दैन।
अहिले यो खोल्यो भने फेरि आउँछ।
बिहान चाहिँ फुल
यसको फोर्सले त अब त ट्याङ्कीमा जान्छ।
यो त मार्यो नि त, मारेपछि प्रेसर कम भइहाल्छ नि।
त्यो माथिको घाट जानुहुन्छ नि
अरूतिर पनि ओपन गरे होला। उता त आएन भन्छ त नि किसनकोमा त।
होइन सर, अहिले पाइपमा हेर्दै जान्छ, आइरहेछ। यो घरमा चाहिँ छैन, यहाँ जाउँ सर हेर्न।
उता एकछिन यो किन आएन त त्यहाँ चाहिँ?
होइन, त्यो त हाइट यताबाट घुमेर गएर आउँछ नि सर, त्यो एकछिनमा भरिएपछि आइहाल्छ नि। यहाँ हेरौँ न सर यता।
भरेको छैन होला।
केही नै बुझिनँ।
हेलो, धारा मऱ्यो कि छ?
के छ उतापट्टि कत्रो आयो?
सानो छ सर, प्रेसर चाहिँ छैन। अघि त्यो खोल्दाखेरि त्यो प्रेसरको पाइपमा भएको पानी आएर चाहिँ प्रेसर आयो सर। प्रेसर चाहिँ छैन, पानी चाहिँ छ।
गएको छ कि छैन भनेर चाहिँ हामी चेक
यहाँ पनि आइरहेको छ।
प्रेसर त खोल्दाखेरि आउँदैन नि, खोलेर राखौँ नि त अनि।
गर्नको लागि पनि जाँदैछौँ, किनकि
त्यो त सर त्यो पाइपमा पम्प चलाउँदाखेरि पाइपमा रहेको पानी त्यहाँ आएर मात्रै आएको हो क्या सर, त्यसरी
के अरे आउँदैछ अरे सर त्यो चाहिँ अलि उ भएको सर।
छिमेकी लाइनमा आउँदैछ त।
यहाँ छ यो घर
चेक गर्छौँ।
आउँछ आउँछ, तर प्रेसर चाहिँ कम छ अहिले।
ठुलो छैन अरे, जस पानी बिहानको जतिको ठुलो छैन।
प्रेसर छैन, प्रेसर आउँदैन, चल्छ छैन।
ए सरी,
आएको पानीमा
टाइम पनि त हामी भर्खरै त भयो सर, धेरै टाइम भएको छैन।
यसरी हामी घर घरमा अब
र दर्शकबिन, यो उपभोक्ताको घरमै अहिले मेयर साहब यसरी
ट्याङ्कीबाट आएको होइन?
होइन, घरवालीलाई नै सोधेको हामीले।
हो, डाइरेक्ट आएको पानी हो यो।
डाइरेक्ट
ए ल, एकदम सफा।
निशानेको पानी हेर्नु त अनि।
निशानेको पानी यहाँ घरमै आएको छ। हाम्रो आफै आउनुभएको छ यहाँ।
प्रेसर त अहिले सबै नै कन्टिन्यू कोही उठेर आयो त कसले पानी चलाउँछ? अनि प्रेसर त आउँछ।
यो यो यो
पानी चोखो छ बिल्कुल।
ए हाम्रो दाइको घरको रहेछ।
लु के अरे उता
पानी डाइरेक्ट आयो।
आयो।
यो डाइरेक्ट धारा हो त यो।
ट्याङ्कीको त होइन नि, होइन तपाईँको?
कुन चाहिँ दसको? कुन चाहिँ दस? हजुर के भन्दै थियो
ठिक छ,
मैले?
होइन सर, अब हामीले नै पानी प्रसारण हुँदै गएपछि पाइपमा भरिँदै जान्छ, अनि अलि अप ठाउँमा त अलिक बिस्तारै आउँछ नि।
तपाईँकोमा आयो
हो र चलाउनु चाहिँ जान्नु पऱ्यो है साथी, यत्रो सो जोडियो लास्टमा चलाउनै जानेन भन्दा हुँदैन त।
अब किसन होइन, अनि हामीले भनेको कुरो त ठिक नै हुन्छ, चलाउन नजानेको होइन, हामीले गरेको त ठिक थियो नि।
ए यो घरमा पनि आएछ मिटर।
कहाँ
उहाँ घर जाने वही रहेछ दिदी।
आयो? सधैँ आउँथ्यो, आउँदैन थियो?
यो दिदी यता आउनु न, यहाँ मेयर साहबले सोध्नु।
सधैँ यतिखेर आउँथ्यो होइन?
हजुर, आउँदैछ पानी।
सधैँ आउँथ्यो यतिखेर?
अरू बेला, अरू बेला।
सधैँ आउँदैन थियो, आज बल्ल आयो।
ल बधाई छ सबैलाई, धराने सबैलाई बधाई छ।
कतिको खुसी हुनुहुन्छ है?
खुसी छौँ।
नयाँ नयाँ दुखी हुने त कुरै भएन।
तिलक दाईकोबाट घुम्नेमा चाहिँ के हुन्छ?
यो घुम्ने चाहिँ यहाँबाट गएर यो के भन्छ अरे, यो उसबाट छिर्छ सर, के भन्छ यो
हो त्यो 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 एकचोटि घुमाउनु त।
यहाँ सर, यहाँ पनि आयो
अहिले को छ भल्भ अपरेटर भन्नु त त्यहाँ? कोही नै हो मिलन?
हजुर।
ए यो पनि त लिक रहेछ नि त हाम्रो भल्भ।
सर, धेरै अलिअलि लिक त सबै छ सर।
अब यो त भरै त भरिन्छ यो।
यसमा छ होला यो।
र दर्शकबिन, आज यसरी एउटा खानेपानी जुन प्रोजेक्ट सुरु भएको थियो करिब एक महिना अगाडि, सर्दु निशाने खर्दु, त्यो प्रोजेक्ट आज अन्तत धरानको उपभोक्ताहरूको घर घरमा पानी पुग्न सफल भएको छ। हामीले तपाईँहरूलाई देखायौँ अघि खानेपानीको यो जुन स्वास्तिका चोकको खानेपानी ट्याङ्की छ, त्यो ट्याङ्कीमा पनि पानी झार्न सफल भएको छ। पानी 10 इन्चे पाइपबाट र 8 इन्चे पाइपबाट उपभोक्ताहरूको घर घरमा पनि हामीले मेयर साहब आफै गएर चेक गर्नुभएको छ। यो समयमा आज जतिखेर अहिले हामी यो दृश्य कैद गरिरहेका छौँ, यो बेला अरू बेला पानी धारामा आउँदैन थियो, तर आज सर्दु-खर्दु-निशानेको 10 इन्चे पाइपको पानी पुग्न सफल भएको छ। यो प्रोजेक्ट सफल भएको छ दर्शक।